हजुर अमितजी, हालखबर
Praise the Lord. मेरो एकदम ठिक छ, तपाईँ के छ?
ठिक छ हजुर? घरमा बुढी छैन, आज म खुसी छु। घरमा श्रीमती आज म खुसी छु यार।
मान्छेहरू घरमा श्रीमती नभए, घरमा श्रीमती भएन भने दुखी हुन्छ, किनभने जाडो छ, रमाइलो हुँदैन भनेर दुखी हुन्छन्। तपाईँ चाहिँ नि कसरी खुसी हुनुभएको?
ए मतलब काच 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 बिग्रेको डिभिडी जस्तो सुन्नु पर्दैन के?
त्यो त तपाईँले कहिले चाहिँ सुनिरह र तपाईँले एउटा कानबाट सुनेर अर्को कानले उडाइदिइहाल्नुहुन्छ नि।
के मेरो काना पहाटा पलाएर यार उडाउने।
तपाईँ कानमा भित्र हेर्नु त रौँ पलाएको होला।
त्यो रङ त कता कता हात देखाएर हुन्छ र, त्यो जहाँ पनि होला त्यो त बा, त्यो रङ त जहाँ पनि हुन्छ अखरे त बा, काखीमा होला कता कता होला
त्यो तपाईँलाई अर्को ठाउँको अरू ठाउँको रङको त्यो जसको नि हुने रौँको कुरा गरेको छैन मैले।
होइन, त्यो कानभित्र रङ हुन्छ के? सुन त मेरो कुरो होइन, कानभित्र रङ त बुढो पाका मान्छे।
हो, त्यो कानभित्रको रौँको कुरा गरेँ मैले, अरू ठाउँको रौँ कुरा गरेको छैन मैले, अरू ठाउँको रङको कुरा गरेको छैन।
हजुर हजुर, तिनी कुरामा पनि बिल्कुल गर्न मिल्दैन होला। खाना खानुभयो
म खाना खान्न, बेलुका खाना खान छोडिदिएको।
कति घन्टाको लागि? नै मतलब डाइटिङ।
होइन नि, पैसा छैन अनि मासु भात खान पैसा कहाँबाट हुन्छ?
ए
सबै टिकटकमा फाइटिङ।
47 लेभल, 47 लेभलका मान्छेले यस्तो भन्छन्, हामीले के भन्ने होला 18 लेभलकाले यार।
ओ welcome Chandra. जब 18को लेभलले गर्दै गएपछि 48 पुगेपछि नो हुने त्यो हो नि त।
हो कि क्या हो कसो हो भने?
तपाईँ विचार गर्नुहोस्, तपाईँसँग 100 रुपियाँ छ, तर तपाईँले 100 रुपियाँले एकैचोटि गएर तपाईँले 90 रुपियाँको तपाईँले टी सर्ट किन्नुभयो, राम्रो लाग्यो, तपाईँले 90 रुपियाँ टी सर्ट किन्नुभयो।
हजुर
अब 10 रुपियाँ छ, 10 रुपियाँले तपाईँलाई खाना पुग्छ त? पुग्दैन नि, किनभने 100 रुपियाँ लाग्छ, नो मनी। अनि के गर्ने?
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
बात त सही भाइ।
अनि विचार गर्नु न, अब त्यो बेलामा जोसिएर फ्याट्टै गरिहाल्यो, लास्टमा हेरे पर्यो।
बोतलको पानाले रेशम फिरिरी रेशम फिरिरी टिकटक हो सर पता गयो अमितजीको कोइन।
अनि यो हामीले तपाईँको गीत अझै सुन्न नपाइने भयो कि आज त ठेउको अगाडि राखेर बस्नु भएको छ?
होइन अमितजी, यो ज्याक लिड हालेको छैन, बाहिर मात्र बुफर मात्र लगाएको मैले, तर उसलाई मैले इमर्जेन्सी पठाइदिएँ भनेको उसले यार 18 गते बल्ल पठाउँछु भन्ने यार।
18,000?
18 गते बल्ल पठाउन पाउँछु, नत्र भने त म गाउँ आएको भने कि अब के जबरजस्ती गिफ्ट जस्तो कुरो जबरजस्ती गर्नु भएन।
ए thank you so much. म त अर्कै कुरा हो कि अर्कै आउँछ कि भन्दा।
हे आएको आयो घर श्रीमन छैन, एक्लो जिन्दगी मुला साग, म त यहाँ संसारको राजा म यो क्या हो होइन बवाल क्या।
फेरि बेलुका राति फेरि यसको मोटरसाइकल लिएर खुरुरु फेरि उता लेक साइड कि उता साइडतिर जानु होला नि।
म ढोका जेठान छ निक्लिँदैन यत्राको।
ट्राई त गरेर चाहिँ ल हेर साथीहरू, ट्राई ट्राई गरे मान्छेलाई पक्रिने यसरी हो क्या साथीहरू।
यो चाँडाको टिकटकमा साथीहरूसँग रमाइलो गर्नु छोडेर कहाँ त दुनियाँ केटीको पछि लाएर हिँड्छ यार।
ल देख्नुभयो, देख्नुभयो, देख्नुभयो।
यस्तो रमाइलो फ्यामिली, हाम्रो अर्कै फ्यामिली, यति रमाइलो फ्यामिली हुँदा हुँदा म कोही लेक साइडतिर म त के के बोकेर म जान्छु होला,
ल हेर्नु साथीहरू,
जान्न म त्यस्तामा। अहिलेसम्म लेक साइड राम्रोसँग रातिमा घुमेन मैले। एकचोटि गएको थिएँ ओपन हाउस भन्ने ठाउँमा, कता लेक साइडको ओपन हाउस भन्ने ठाउँमा एकचोटि गएको थिएँ, त्यति हो। हामी यार घुम्न पाएन, घुम्न यार।
ल हेर, अस्ति भर्खर लेक साइडको काण्ड निस्क्यो होइन? त्यो काण्ड चाहिँ कहाँको नि?
दिउँसोमा त कहिले काहीँ घुम्छु, रातिमा त घुम्दिनँ के म त।
अनि त्यो गल्ली गल्लीमा निस्केको काण्ड चाहिँ के नि?
जहाँ पनि घोस्टै हुन्छ नि यार, घोस्टै।
अब मैले नामै देखाएन उसको।
उहाँ घोषलाई एकजना रोस्ट हानेर उहाँ
त्यो त मैले आज हेरेको थिएँ बल्ल, कटु फुकालेको पनि लगाएको पनि रोस्ट हानिदिएछ त्यसले, खत्रै त्योको भाइरल भएछ।
त्यही त 4 लाख भ्यू आएको थियो एक दुई दिनमा।
त्यसले त साथीहरू खत्रै हालेछ, चुप्पा चाहेर मेरो ओठ चाहिँ सुकेर चुप्पा चाहेर उसको पालो यत्रो कालो हप्सीको ल्याएर ल खा चुप्पा भनेर लगाइदिएछ त्यसले।
ल मैले उसको हेरिरहेको हुन्छु नि, एकदम डेन्जर तरिकाले व्यङ्ग्य हान्छ कि के
आज हेरेको मैले साथीहरू यति राम्रो रहेछ, त्यो घोस्टको भन्दा त त्यसको राम्रो छ। घोस्टलाई त हान्नसम्म हानेछ बिल्ला, सही मजा लाग्यो।
के अर्को सटार चाहिँ हान्नुपर्छ, व्यङ्ग्य चाहिँ अब नराम्रो नराम्रो भन्नुपर्छ।
ए आज साँच्ची तपाईँलाई के अरे त्यो ओम भाइको गेम छ अरे, तपाईँले एकचोटि भ्युवर्स दिनु पऱ्यो अरे।
कति बेला?
11:45।
ठ्याक्क लाइभ एन्ड गर्ने बेला हुन्छ दिला नि त। तपाईँ जोइन हुने हो?
म थाहा छैन, म सुत्न पनि सक्छु, उठ्न पनि सक्छु, तर जोइन चाहिँ भइदिनु भन्दै थियो। मलाई भने थियो।
अँ।
अनि मलाई हुन्छ नि भन्दै थिएँ मैले। Thank you so much. उहाँ नि त्यो गीत गाएर बसिरहनुहुन्छ, राम्रो मान्छे हो क्या।
म चिन्छु उहाँलाई, मैले एकदम राम्रो चिन्छु मैले।
अनि तपाईँहरू दुईजना उहाँले चाहिँ अब तपाईँलाई राम्रो चिन्नुहुन्छ अरे, तर तपाईँसँग चाहिँ गेम नखेलेको कारण चाहिँ तपाईँको अब जस्तो सपोर्ट धेरै भएको बेलामा अर्को मान्छेको कम सपोर्ट हुँदा चाहिँ उहाँ तपाईँ पनिसमेन्ट गेम खेल्नुहुन्छ नि त प्रायः, अनि त्यो चाहिँ नराम्रो हुन्छ भनेर नखेले भन्दै हुन्थ्यो।
नराम्रो।
वही के आयो। Thank you so much, thank you plain भाइ। यसरी धेरै बल नगर भाइ, यसरी माछा धेरै हानेर गिफ्टिङ हानेर बल नगर, दुःख हुन्छ भोलिपछि।